सुर्खेतकी इनिसा विक मृत्यु प्रकरणमा 4 जना 18 वर्षभन्दा कम उमेरका युवाहरू पक्राउ। जबरजस्ती करणी गरी हत्या गरेको अवस्थामा भेटिएको थियो इनिसाको शव।
बिहान नानी 6 बजे प्र्याक्टिकल छ मम्मी भनेर गयो, जान्छु भन्यो, चिया सिया खाएर गयो। म 2 घन्टाको मात्रै छ टाइम, म आइहाल्छु मम्मी, खाना पकाएर राख्नु, म आइहाल्छु भनेर भन्यो। ल जाऊ छोरी, राम्रोसँग गएर आऊ भनेर भने। अनि मैले
दर्शकबिन, सुर्खेतको वीरेन्द्रनगरकी 16 वर्षीय किशोरी मृत्यु भएको घटनामा सामूहिक जबरजस्ती करणी गरी हत्या गरेको आरोपमा 4 जना युवाहरू पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार वीरेन्द्रनगर 1 निवासी इनिसा विकको मृत्यु भएपछि अनुसन्धानका क्रममा 18 वर्षीय अनमोल गौलीसहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार किशोरी गत शनिबार बिहान ट्युसन पढ्न भन्दै घरबाट निस्किएकी थिइन्। पछि उनी वीरेन्द्रनगर 4 स्थित जनजागृत सामुदायिक वन क्षेत्रमा अचेत अवस्थामा भेटिएकी थिइन्। घटनाको जानकारी पाएपछि प्रहरीले उनलाई उद्धार गरी उपचारका लागि प्रदेश अस्पताल पुर्याएको थियो, तर अस्पतालले केही समयपछि उनलाई मृत घोषित गरेको थियो।